चितवनको सडकमा अटो चलाउँदै गरेका अटो चालक यिनी आकाश अर्यालज्यूलाई चाहिँ सबभन्दा पहिला चाहिँ म ग्रान्ड सेल्युट भन्न चाहन्छु। हेर्नु साथीहरू, यस भिडियोमा आकाश अर्यालज्यू के गर्नुहुन्छ भने उहाँले चाहिँ अटो चलाएर आफ्नो जीविकोपार्जन गर्नुको साथसाथै उहाँले चाहिँ एकदमै नेक पुण्यको काम गर्नुभएको छ। के गर्नुभएको छ भनेपछि त्यहाँ भरतपुरमा आएका जति पनि क्यान्सर पेसेन्टहरू छन्, क्यान्सरका रोगीहरू छन्, तिनी बिमारीहरूलाई चाहिँ फ्रीमै उनले चाहिँ क्यान्सर अस्पतालसम्म चाहिँ पुर्याउने नेक काम गर्नुभएको छ। उहाँलाई चाहिँ म मुरीमुरी धन्यवाद पनि भन्न चाहन्छु। साथीहरू, तपाईँहरू हामी जहाँसुकै भए तापनि, जुनसुकै ठाउँमा भए तापनि हामीले चाहिँ थप उहाँलाई चाहिँ हौसला प्रदान गर्न नबिर्सौँ है। र साथै हामीले चाहिँ उहाँबाट के प्रेरणा लिनुपर्छ भने हामी कोही पनि दिनदुखी या कोही पनि परेसान छन्, कोही समस्यामा परेका छन्, तिनलाई चाहिँ हामीले चाहिँ उनलाई सकेसम्म चाहिँ हामीले चाहिँ मद्दत गर्नुपर्छ है भन्ने चाहिँ उहाँले चाहिँ जो प्रेरणा दिनुभएको छ, यो प्रेरणा चाहिँ एकदमै मनकारी छ साथीहरू। त्यसैले उहाँलाई सकेसम्म चाहिँ सपोर्ट गरौँ भन्ने यो विषयमा चाहिँ मैले भिडियो बनाइरहेको छु। साथीहरू, तपाईँ यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेदेखि सेयर गरिदिनु होला। साथै आकाश अर्यालज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो मिठो भनाइ पनि राखिदिनु होला।
विभिन्न ठाउँबाट भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, सिएमसी क्यान्सर अस्पतालमा उपचार गराउन आउने बिरामीहरूलाई मैले आफ्नो तर्फबाट पैसा दिएर सहयोग गर्न नसके पनि आफूले नै गरेको कामबाट दैनिक 3 घन्टा सेवा दिइरहेको छु।